उहाँहरू चाहिँ यहाँ हेर्नु न, यहाँ आउनु न, यहाँ आउनु भएको छ कि हेर्नु न, यो ओछ्यान पनि नमिलाइकन टाप ठोकिदिएको क्या।
ओ त्यो माथि हेर्नु त सेतो लाएको कुद्दैछ, भाग्दैछ, ल भाग्दैछ, ल।
त्यो लुगा पनि माथि नाइट ड्रेसमै हो।
दर्शकबिन, लुगा लगाउँदा लगाउँदै हामीलाई देखेपछि जंगलतिर जुका घारीको उकालोमा टाप ठोकेपछि हामीले पछि लागेर समाउन सफल भएका छौं। इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 7 बाट फरार रविना राई र राम विक यतिखेर सिक्किमको साङ मार्तमको बरडाँडामा एउटा भुट्याएको घरमा बसेको थाहा पाएपछि हामीले रंगे हात भेटेका छौं। दर्शकबिन, आखिर यी जोडी भाग्नुको कारण के हो भन्ने कुरा अब हामी यिनीहरूसँगै सोध्नेछौँ। तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। छिटो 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 बोलाउनु, यहाँ आउनु, कहाँ भागेको, यहाँ आउनु, यहाँ आउनु, कतिसम्म भागिन्छ? आउनु आउनु, भेट्यो। ल हिँड्नु, तल हिँड्नु, तल तल, यहाँ रेस्ट गर्नु पर्दैन, हिँड्नु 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 हिँड्नु, म लिएर आउँदैछु। ए बिस्तारै हिँड्नु, बिस्तारो भाग। ए भाइ समाउ, उसलाई समाउ, मातेको हो,
यस्तो झलक यसो रोग छ कि
पक्रिनु पक्रिनु, समाउनु एकछिन। के भएको? होइन होइन, समाउनु समाउनु, एकछिन एकछिन समाउनु, रेस्ट गर्नु रेस्ट गर्नु, बस्नु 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 बस्नु।
यसरी केमा काम गर्छ भाइ?
ह्यान्डसम रहेछ
गाडीमा? यो भाइ देखेको नि मैले।
हो। ए
आमा, अनि कहाँ भागेको? हे भगवान्, अनि किन भागेको भन्नु त?
डर लाग्यो नि त।
नडराउनु नडराउनु ल,
डर लाग्यो। आइयो,
नडराउनु, डराएर लड्नु खोज्दै हुनुहुन्छ।
हेर्नुहोस्, हामी यो सिक्किममा यी भाइ र बहिनीले यस्तो बिहान बिहानै कुदाए, सास र नाकबाट आँटी नआँटी हावा निस्किरहेछ। नभाग्नु, नआत्तिनु, ल जाउँ जाउँ।
नआत्तिनु है, नआत्तिनु। होइन एकछिन एकछिन, मलाई यहाँ लड्नुहुन्छ अहिले।
ए आयो, कहाँबाट देख्नुभयो तपाईँले त?
भाइको नाम चाहिँ राम।
राम।
ऊ यहाँ कुद्दै गरेको देखेँ नि त, पुलिस मान्छे हो, भ्याइहालिन्छ नि यस्तो मान्छेले।
तपाईँ खतरा होला।
रविना राई, तपाईँको श्रीमान नेपालमा रहेछ, मान्छे प्रेमी हो।
हजुर, प्रेमी भन्दा पनि गाउँको भाइ भन्नुपर्छ,
अहिले चाहिँ
अहिले चाहिँ के हो, श्रीमान हो
भनेर बुझाउनुहुन्छ होइन। अहिले चाहिँ श्रीमान हो भन्नैपर्छ होइन। अब नेपालमा अब त्यस्तो भनेर चिनेको छैन होइन।
राम्रो। अब
नेपालमा, अब चिनाउनु पर्यो नि त।
अब त अब चिनाउनु पर्छ।
यसरी भागेर हुन्छ?
जस उहाँलाई श्रीमानै स्वीकार्नुहुन्छ?
अब स्वीकार्नु नस्वीकार्नु त अब आएर बस्यौँ हामी होइन। हामी चाहिँ एक कस्तो तरिकाले आयौँ भने हामी उहाँ भने उयो है विक हो होइन, राईको मिसेस हो।
होइन, यो जातसातको कुरा आउँदैन यसमा।
जातको कुरा नभन्नु न तपाईँहरू।
ठिक छ, तपाईँको प्रेमले उहाँसँग आउनुभयो, भाइसँग होइन?
हजुर हजुर,
अनि तपाईँको बच्चा बच्ची रहेछ,
छोरा छ।
छोरा छ होइन?
हजुर, माया लाग्छ नि, के गर्नु, मेरो परिस्थिति त्यस्तो थियो।
माया लाग्दैन?
परिस्थिति के भयो
के भएर परिस्थिति त्यस्तो हो?
घरमा चाहिँ म चाहिँ यस्तो बाध्यताले हिँडेको कि मैले चाहिँ बिहे गरेर 20 वर्षमा आएको है। त्यहाँदेखि छोरा जन्माएँ, छोरी पहिल्यैपट्टिको छोरी थियो, 12-15 वर्षको थियो।
बेना?
जहिले तनाव टेन्सन, जहिले होइन, बुढाले आँखा लाउने, कुट्ने, झगडा गर्ने होइन, कोहीसँग बोल्नु नदिने, कतै हिँड्नु नदिने।
हजुर।
अनि त्यहाँदेखि पछि हुँदै हुँदै गयो, त्यतिकै सधैँ बस्यो।
अनि कुट, यता सुन्नु न, बुढाले कुट्यो, आँखालाई अनेक गर्यो, गएर चाहिँ महिला सेलमा कम्प्लेन गर्न सकिन्न?
हजुर, सकिँदैन होइन। मै गएको माइती पनि गएको होइन।
महिला सेलमा हो, माइती होइन।
महिला सेल तेल त्यस्तो मलाई घुमेको डोलेको होसमा त थाहा छैन।
तपाईँको माइतीलाई थाहा छ उहाँसँग आएको? थाहा छैन, भन्नुभएको छैन?
अब तपाईँको श्रीमानले त उहाँलाई जिम्मा दिनुहुन्छ होला, के गर्नुहुन्छ होला?
हजुर, अब दिए ठिकै छ, आफू आफू बस्नुपर्छ मिलेर होइन। अब जे जस्तो भयो उहाँ गरी खान्छु भनेर चाहिँ हिँडेको होइन।
त्यही उहाँसँगै त अब गरी खान्छु भनेर आएको होला आउनु त।
मैले चाहिँ इनकेस ऊ चाहिँ मभन्दा धेरै वर्ष सानो हो, हिँड म त मर्छु हो, म त
कति वर्ष कति वर्ष
7-8 वर्ष सानो।
मर्छु नै, मलाई त कामीसँग गइस्, कामीले तँलाई छोइसक्यो,
उसले पहिला पनि आँखा लगाएको, मसँग लगाएको,
भाइसँग?
कामी छ, कामीले छोइसक्यो तँलाई होइन।
गाउँको मान्छेसँग गरेर लाउनु भएको होइन।
सुन्नु तपाईँहरू, कामीले छोइसक्यो तँलाई। 20-12 वर्ष चाहिँ मेरो चुलामा चल्दैन। अब उनीहरूको त चुला, राईहरूको त चुला हुन्छ नि त, चुलामा चल्दैन तँहरू, हिँडिछ तँलाई यस्तो।
होइन ठिक छ कि तपाईँहरू
त्यो त गाउँपालिका सबैलाई थाहा छ।
यता सुन्नु, तर भाग्नु चाहिँ गल्ती भयो नि त।
भाग्नुभयो अनि अहिले चाहिँ किन भाग्नु भएको क्या?
अहिले चाहिँ किन भाग्नु भएको त?
अहिले चाहिँ किन भाग्नु भएको?
होइन नि, हामी बाबु
किन
हामीलाई पनि अब केटाकेटी मान्छे मलाई पनि हो यस्तो कहिले नपरेको।
त्यतैबाट एकैचोटि मार्छ, एकैचोटि डर हुन्छ नि, हामीलाई डर हुँदैन?
तपाईँ त अनि प्रेग्नेन्ट पनि हुनुहुन्छ अरे हो?
किन डराउनु? अनि छैन, प्रेग्नेन्ट छैन, त्यसरी डराउनु हुँदैन नि त।
होइन, छैन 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 छैन। अनि कस्तो हुन्छ एक्कासी हेर्नु, उहीँबाट आयो भने जे पनि गर्नु सक्छ हो कि होइन?
डराउनु हुँदैन नि त।
ऊ केटाकेटी मान्छे हो
के आउँछ भारतमा, के हुन्छ?
के, अब कस्तो डर भनेको कहीँ लुकाउनु सकिँदैन हो।
अब हेर्नु हेर्नु, म तपाईँलाई राम्रो भन्छु,
यो नयाँ घरमा कति भयो बस्नु भएको?
भर्खर
यहाँ दुई भर्खर आएको हामी 2-1.5 महिना, 1 महिना जस्तो भयो।
कति? त्योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो?
काकाकोमा होस् कहाँ होइन, त्यता दार्जिलिङतिर बस्यो, यतातिर बस्यो होइन।
काकाकोमा? यहाँ काका दलबहादुरकोमा आएको चाहिँ कति भयो?
यहाँको त त्यस्तै 4 महिना जस्तो भयो।
4 महिना। अनि काका दलबहादुरले त आएकै छैन भन्नुभयो त तपाईँहरूलाई।
अनि डर भन्ने त
ढाँटेको होला नि।
डर भनेको कस्तो हुन्छ सर भने अब सोध्नु नि।
डरैले हो।
हजुर हो त,
डर कस्तो, डर चाहिँ कस्तो, म कहीँ घुमफिर पनि थाहा छैन, त्यस्तो नेपालको कानुनहरू पनि थाहा छैन, डुल्नु दिन्थेन, घुम्नु दिन्थेन कहीँनिर।
अब नेपालको कानुन अनुसार अब तपाईँ अर्को पुरुषसँग लागेकै हो कि होइन भन्नुहोस् त?
हजुर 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 हजुर
उहाँसँग तपाईँ लागेको हो कि होइन?
लागेकै भन्दा मैले चाहिँ इनकेस हिँडाएको उसलाई सोद्धा पनि हुन्छ होइन, भयो त्यो त भइसक्यो।
जस तपाईँहरूको लागि अनैतिक सम्बन्ध भयो नि होइन?
यताबाट जाउँ भनेर मलाई लिएर आएको।
हो। अब त्यो भइसकेपछि श्रीमतीले चाहिँ परपुरुषसँग, श्रीमान हुँदाहुँदै श्रीमतीले चाहिँ परपुरुषसँग अनैतिक सम्बन्ध राखेको खण्डमा श्रीमानले स्वतः डिभोर्स दिन पाउँछ।
हजुर
तपाईँको बिहे दर्ता छ नि होइन?
बिहे दर्ता छैन?
ल अब मिलेर जाने, श्रीमानलाई फार्सै गरिदिने, किनभने उहाँले पनि आफ्नो जिन्दगी चलाउनु पर्छ।
उसले पनि त अर्को बिहे गर्नु पर्यो नि त।
त्यो त पाउँछ नि, मैले त पहिला पनि
तपाईँले त उहाँसँग गर्नुभयो, तपाईँले यस्तो ह्यान्डसम केटा पाउनु भएछ,
कहाँ पाउँछ? तपाईँको डिभोर्स नभए कहाँ पाउँछ?
होइन, बिहे गर्नु पाउँछ, सल्लाहमा आउनुपर्छ।
कहाँ पाउँछ? तपाईँले नागरिकताहरू पनि लिएर आउनु भएको छ अरे, के के लिएर आउनु भएको छ?
म छैन, मसँग केही पनि छैन, वहीँ छ, वहीँ
कागजपत्र के के छ? गइछ,
तपाईँले कसरी थाहा भयो उहाँले, एकछिन, तपाईँले कसरी थाहा भयो उहाँले बिहे गर्नु पाउँछ भनेर?
होइन, बिहे गर्नु पाउँछ। म दिन पहिला पनि भनेको म सक्दिनँ तपाईँसँग होइन।
भनेर हुँदैन क्या। तपाईँले कानुनी रूपमा जबसम्म डिभोर्स दिनुहुन्न नि तबसम्म बिहे गर्नै पाउँदैन, बिहे दर्तै हुँदैन उहाँको। कुरा बुझ्नुभयो नि, हो किन भन्नुहोस् त?
ठिकै छ,
अब तपाईँले के गर्नु, अब त्यही त हो नि, अब अदालत जाने, डिभोर्सको प्रक्रिया चलाउने कि कसो? श्रीमानको चाहना त त्यही रहेछ देखियो।
ठिक छ।
ठिकै छ, उसले त्यस्तै गर्छ।
अहिले के काम गर्दै हुनुहुन्छ तपाईँहरू?
अहिले त्यतै केही बस्छ जस्तो पालेको छ।
हो को कतिवटा?
हजुर दुईवटा
दुईवटा वस्तु पाल्नु भएको छ। कसले दिएको?
हामीले किनेको, यहाँ आएर भारी बोकेरै किनेको, त्यो 7,000मा किनेको।
किनेको? भारी बोकेर कतिमा? ल ठिक छ। अब के भने अब हामीसँग जाने, हामी तपाईँहरूलाई
हजुर हजुर
तपाईँले ल्याएकै हो नि होइन?
बुझाइदिन्छौँ।
हजुर
त्यो यहाँ टेम्पोररी मामालाई हेर्नु लाउनु, पछि आएर
होइन
लिएकै हो मलाई
हजुर अनलाइकै हो।
काम सकेर आउने, फेरि बस्ने।
हजुर आज त हामीलाई पैसा पनि छैन हो सर,
होइन, हाम्रो गाडी छँदैछ, हामी छौँ
हामी लिएर जान्छौँ, हामी लिएर जान्छौँ।
छैन हामीलाई।
यहाँ भाइ, टेन्सन नगर्नु,
तपाईँहरूको नम्बर दिनुहोस्।
त्यो त्यो हुँदैन, त्यो हुँदैन। हामीसँग जाने। अहिले अब लुगा फेर्ने होइन, हामी लिएर जान्छौँ।
हामी छौँ नि त। त्यो तपाईँहरूलाई उनीहरूसँग जिम्मा पनि त लाउने हो नि तपाईँलाई।
तपाईँहरूलाई भोलि पर्सिको दिन त्यहाँबाट फेरि पठाइदिन्छौँ।
भाग्नु चाहिँ किन मलाई हाँस उठेर टुट्टु टुट्टु भागेर कति आएछ।
तपाईँहरू आफै जानु आउनु है।
होइन नि, म त
मामासँग कुरा गर्नु, मामालाई फोन गर्नु, पैसा अलिअलि लिएर जानु। आउनु त पर्यो नि त, आउनु त पर्यो नि त।
मामासँग पनि छैन नि त।
अब उहाँले मामाले मामाको काका पो काका, अब उहाँहरूलाई हामी लिएर जान्छौँ,
काका
हजुर
2-4 दिनमा पठाइदिन्छौँ है।
हजुर हजुर
उहाँलाई कुनै गल्ती गरेको होइन, उहाँको श्रीमानलाई पनि फार्से चाहिन्छ।
हजुर।
त्यही भएर अब तपाईँको भतिजोले लिएर आइहालेछ।
गल्ती भनेको हेर्नु, तपाईँको कुनै गल्ती होइन। हेर्नुहोस्, तपाईँले बुढी ल्याउनु पाउनुहुन्छ, तर उहाँ अर्काको बुढी परेर मात्रै हो होइन? अब उहाँको श्रीमानसँग डिभोर्स भएपछि त उहाँ कन्ने केटी हो, कन्ने भएन त?
होइन, केटी नभए पनि अब दिवस दिने होइन, होइन उसलाई सो इच्छा छ।
होइन, डिभोर्स भएपछि तपाईँ कानुनी रूपमा कन्ने हुनु भएन?
तर तपाईँले त किन फोन गरेको, किन
म मेरो
कहाँ गरेँ?
भगाउनु भएको उहाँलाई?
कसरी मैले फोन गरेँ?
फोनै छैन त
कसरी त अनि कसरी थाहा पाउनु भयो?
कसरी चाहिँ मैले फोन गरेँ?
कसरी किन भाग्नु भयो त?
कसरी थाहा पाउनु भयो?
कसरी मैले फोन गरेको? मैले तपाईँलाई भने त त्यसो भने त होइन,
फोनै छैन त उहाँ।
कसरी थाहा पाउनु भयो?
मेरोमा फोन छैन भने थाहा भएन
कसरी थाहा पाउनु भयो?
अस्ति पनि आउनुभएको थियो नि त थुप्रो मान्छे नेपालबाट,
होइन?
ए त्यही भएर डराउनु भएको।
मैले नि
हजुर त्यही भएर त्यही भएर अस्ति पनि मान्छे नेपाल आउनु भएको थियो होइन,
अहिले चाहिँ कसरी नेपालबाट मान्छे आयो?
थुप्रो आउनुभएको थियो, झन्।
बा हामीलाई पनि यहाँ खोज्दै आउनुभयो कि जस्तो लागेर हामी भागेको।
ए
सर मेरोमा फोन छैन, तपाईँलाई अघि मैले
ए त्यसरी छ।
ल होइन होइन, हामीले शङ्का भएर भन्छौँ क्या त्यस्तो।
भने होइन, होइन फोन छैन मेरोमा, तपाईँलाई भने अब कसरी खबर गर्नु?
बा तपाईँले खबर गरिदिनु भयो कि भनेर नि।
म सुतिरहेको मान्छे खबर कसरी गर्नु?
तर सुतिरहेको थियो मान्छे।
तपाईँलाई सुतिरहेको मान्छे
ठिकै छ, ठिकै छ।
हो सही हो,
दिवस तिमीलाई दिए चाहिएको छ, जानै पर्छ हो किन?
हो,
तपाईँहरूलाई चाहिँ कसरी यो चाहिँ कन्ट्याक्ट भयो
भागेर साध्य हुँदैन, त्यो पनि उयो गर्नुहुन्छ।
उहाँको तँलाई उहाँले चेपेर लानुहुन्छ, उहाँले के
हामी चेप्छौँ हेर्नु।
तपाईँ ढुक्क हुनु, केही डर मान्नु पर्दैन है।
गर्नुहुन्छ
हामी जिम्मा दिन्छौँ सम्बन्धित निकायमा, त्यहाँबाट तपाईँको काम सकेर आउने काम चाहिँ तपाईँहरूको, लाने
बिहान बिहान कुदाएर
जा बुझ्छ होइन?
काम हाम्रो।
उहाँले चेपेर लानुहुन्छ,
पैसा हेर्नु पैसा छैन,
पैसा छैन नि त काका, फेरि कहाँबाट जानु?
पैसा म हालिदिनु लाउँछु नि त, बुझ्छ होइन?
कसलाई हाल्नु
उताबाट आउनको लागि चाहिँ चाहियो।
आउनुको लागि चाहियो तपाईँहरूलाई, आउने आए पनि नआए
चाहियो होइन, आउनु लागि म हालिदिन्छु।
आउनुको लागि म कस्तो कस्तो लफडा पर्ने हो, अनि कहिले परेको छैन।
पनि हुन्छ तपाईँहरूको कुरो।
लफडा होइन भाइ, बाउलाई फोन गरिदिन्छु, लफडा केही पर्दैन।
लफडा होइन।
मिडिया आउनुभएको छ, पुलिस होइन मिडिया हो, मिडियाहरूले चेपिहाल्नुहुन्छ, बुझ्छ होइन?
हो हो हो,
दिवस मात्रै चाहिएको उहाँको।
सिधै जाने, अदालत जाने। हेर्नुहोस्, तपाईँको दायाँ बायाँ यताउति जाने कुरा होइन। अब यसरी भेटिसकेपछि त्यो त हामी त प्रमाणको रूपमै तपाईँहरू दुईजना भागेको यहाँ भेट्यौँ, यो छ हो। अब के गर्ने? अदालत जाने।
हजुर
तपाईँले त्यहाँ अदालतमा गएर चाहिँ के भन्ने? के भन्ने?
अब आफूलाई जे आउँछ त्यही भन्ने नि, के बोल्नु।
जे आउँछ त्यही भन्ने होइन, यहाँ के भएको छ त्यो भन्नुहोस्।
होइन यस्तो यस्तो बजी म के भन्छ, तिमीलाई पहिला के भएको थियो?
गल्ती कसको यहाँ? कसको गल्ती त तपाईँको हो, सबैभन्दा ठुलो गल्ती त
गल्ती त मेरै हो, मैले किन गल्ती गर्नु पर्यो, किन घर छोडेर हिँड्नु पर्यो? त्यो त अदालतमा बोल्नु पर्यो नि त। के उयो पनि बोल्छ त्यो त गएको त म उहीसँग गएको हो, मेरो घरले हिँडेको हो, उता होइन गएको भन्नु त
हो। कोसँग कोसँग गइस भने के भन्छ?
होइन,
5-6 वर्षै गएको थिएन।
यस उहाँले भगाएको होइन, तपाईँले चाहिँ भगाएको हो।
मैले त जबरजस्ती उसलाई त्यसरी लिएको हो।
भएको
ल ठिक छ, तपाईँ श्रीमानसँग नबस्ने,
अनि किनभने अब म बस्दिनँ,
बस भइगयो त्यति भयो। यता सुन्नु, यहाँ तपाईँलाई भन्छु, उहाँ तपाईँको भतिजले कसैको ज्यान मारेको होइन, कसैलाई लुटेको होइन, कसैलाई कुटेको होइन,
मारेको होइन, लुटेको होइन, उहाँले
जबरजस्ती लु हिँड भनेर पनि ल्याएको
होइन होइन।
लिएर आएको यता।
यहाँ अब यहाँ सुन्नु, उहाँले तपाईँको भतिजले उहाँलाई होइन हिन कि हिन हिन कि हिन भनेर
उयो बालक केटा हो, यो सानो केटा हो यो। हजुर,
मसँग जानै पर्छ भनेर
ल्याएको होइन,
जबरजस्ती तानेर लगेको हो तपाईँलाई?
पनि ल्याएको होइन। होइन होइन
हो होइन होइन
के उहाँले किडन्याप गरेको हो तपाईँलाई?
होइन होइन
होइन होइन,
होइन होइन, तपाईँको पनि सहमति छ नि त, होइन?
होइन, हो हो
हो नि। उहाँ त कन्ने केटा। यदि उहाँ श्रीमती भएको भए, तपाईँको भतिजको श्रीमती भएको भए र अरू केटी यसरी ल्याएको भए यतिखेर म अघि नै दुई चार झापड हान्थेँ,
भएको भए भयो
हो,
हो कि भन्नुहोस् त?
हो, कने केटा
तर उहाँ कन्ने केटा हो, उहाँले बे गर्यो होइन, उहाँले बे गर्यो, तर अलिकति गल्ती के गर्यो, अर्काको श्रीमती ल्यायो
कन्ने केटा त्यो पनि केटाकेटी मान्छे हो कि
ल्यायो
होइन।
ल्याउनु त ल्यायो,
ल्यायो ल्यायो
ल्याउन त ल्यायो,
तर उता
ल्याउनु त ल्यायो।
तर यहाँ भाग्ने पनि मेन कुरो हो नि त।
खबर गर्नु न।
उहाँको त सबैभन्दा ठुलो गल्ती हो तपाईँको क्या। त्यो छोरा छ, छोरी छ, श्रीमान छ, त्यो छोडी छोडी चाहिँ अरू उहाँ यहाँ भाइ जस्तो भाइसँग चाहिँ भाग्दाखेरि त्यो त तपाईँको त
हो मेरो त्यो भाग्ने होइन नि, भाग्नु पनि कस्तो हुन्छ कि बाध्यता हुन्छ मान्छे, होइन बाध्यता हुन्छ नि त, होइन त्यो बाध्यता हुन्छ नि त मान्छेको हरेक चिज हुन्छ नि त।
अनि नभागेर चाहिँ के गरेको त यो त अहिले जङ्गलसम्म भाग्नुभयो होइन। बाध्यता होस् जेसुकै होस्, तपाईँले त त्यो श्रीमानसँग आएपछि त म त्यसको चाहिँ हड्डी घोटेर खान्छु, कानुनमा लडेर खान्छु भन्ने सोच आउँथ्यो नि त तपाईँको।
ए त्यस्तो कुरै नगर्नु न, तपाईँहरूलाई कस्तो तरिकाले फोन गरेँ के गरेँ, मैले त कति 12 वर्ष पेलिएर बसेको त्यो घरमा,
ठिक छ त, सम्बन्धित निकायहरू थियो त।
तपाईँ 12 वर्ष पेलिएर बस्नुभयो, सम्बन्धित निकाय छ नि त दिदी।
निकायो सिकायो सबै टोलदेखि लिएर होइन तपाईँहरूले त्यसरी भन्नु मिल्नुहुन्न के, खटेर खाने भनेको म हो।
ठिक छ, तपाईँले थाहा पाउनु भएन होला, छन् चाहिँ छ है निकाय। ल
तपाईँ यता सुन्नु, तपाईँ यो कुरा नगर्नु अहिले आएर।
हजुर होइन अहिले आएको
अब त तपाईँले यो बोल्ने कुरै अधिकारै छैन अब, किनभने भाइलाई भगाएर आउनुभयो क्या तपाईँ,
सुन्नु, तपाईँको यो अधिकार पनि छैन अब,
हजुर
बुझ्नुभयो नि?
भाइलाई भगाएर आउनुभयो, भाइले भगाएको होइन रहेछ, सिधा कुरो होइन।
त्यो तपाईँले खट्यो उ गर्यो, तपाईँको श्रीमानलाई नि त्यतिखेर नि तपाईँले महिला सेलमा लगेर घोक्रे ठ्याक लगाएको भए नि केही न केही हुन्थ्यो होला क्या।
होइन गर्न सक्थेन हौ, तँलाई मार्छु त्यो
तर अब भाइ जिन्दगी
अब ओइ तँ जानै पर्छ, तिम्रो
मार्छु त
बिताउँछु भनेर लिएर आएछ, बीच बाटोमा छोड्ने चाहिँ होइन नि फेरि
दुइटा जानै पर्छ। तिमी चाहिँ मिडिया आउनुभएको छ, तपाईँ त्यहीँ हुनु,
अब
केही
त्यहीँ हुनु, तिमी
है।
हुनु त म होइन,
यहाँ उठ्नु
तिमी चाहिँ गएर मिडिया गर्नुपर्छ।
त्यही गर्छ, जे गरेको
उठ्नु न, यता सुन्नु। अब यहाँ के हो गल्ती तपाईँको श्रीमानको हो यो?
हजुर मेरै गल्ती हो, म पहिला पनि हिँडेको हो नि त, पहिला पनि हिँडेको हो।
तपाईँ भाग्नुमा तपाईँको पहिला पनि हिँड्नु भएको, अनि उहाँ श्रीमानले नै फर्काएर ल्याएको। त्यतिखेर पहिला चाहिँ कोसँग जानुभएको थियो, कहाँको?
फर्काएर भन्दा गएको होइन, हाम्रै भेना भन्ने छैन, ए भेना दिदीको घर गएँ होइन उता इन्डिया पुलुङदुङपट्टि।
अँ अँ अँ
अनि त्यति बेला मलाई फर्कायो, आइज धम्कायो, तेरो माइती पनि मारिदिन्छु, तँलाई पनि मार्छु, अब हुँदैन यहाँभन्दा उता भनेर भन्यो।
अँ अँ अँ
अनि ठिकै छ नि त, मेरो भाइ विदेश जान आँटेको थियो।
अँ अँ
अनि मेरो भाइ विदेश जानु आँट्दाखेरि चाहिँ त्यसो भन्यो होइन।
अँ अँ।
अनि त्यसो भनेपछि चाहिँ ए के भयो भनेर उसले विचार गरी बस्यो, आयो। अनि
तर जे भने तपाईँ घर छोडेर हिँड्नु पनि त्यतिखेर तपाईँको त्यो पनि गल्ती भयो र तपाईँको श्रीमानले पनि स्वीकार्यो, राम्रै कुरा हो।
हजुर घर छोडेर हिँड्यो।
अब त बसेको भए हुन्थ्यो नि त, घर छोडेर हिँड्नुभयो, उहाँ भाइसँग हिँड्नुभयो त भाइ हेर्नु है, भाइको म गल्ती देख्दिनँ यसमा, मेन भिलेन तपाईँ नै हो।
होइन नि, छैन छैन, मै हो
तपाईँको हेर्नु, श्रीमान पछाडि आइपुग्यो, तपाईँको श्रीमान हुँदा हुँदै छोराछोरी हुँदा हुँदै तपाईँ चाहिँ यता कन्ने केटा, उसको पनि भविष्यको कुरा हो, तपाईँ त बिहे गरेको महिला हो, सोच्नुभयो त के उहाँले अर्को केटी पाउँदैन थियो?
बिहे गरेको हो, छोरा पनि छ, पाउँथ्यो जति। मैले होइन, मैले न कर गरेको हिँड।
तर तपाईँले किन कर गर्नुभयो त?
अब म त कामीसँग दाग लागेको मान्छे हो।
त्यो जातको कुरा नगर्नु यहाँ, यो मिल्दैन।
जातको कुरा कसो गर्नु हुन, उसले मलाई टच दिएपछि कसो जातको कुरा गर्दैन,
होइन होइन होइन, पहिला जातको कुरा नगर्नु अहिले नै।
यता यता आउनु त,
जातको कुरा यसले गरेपछि चाहिँ कसरी मैले भन्नु मिल्दैन।
छोड्नु
तपाईँ उता जानु, तपाईँ उता जानु।
छोडिदिन होइन, जातको कुरा कामीले छुयो,
होइन, जातको कुरा कहिले?
ए तपाईँ यता नआउनु त, तपाईँ नजङ्गिनु
12 वर्ष कामीले छुयो,
यता यहाँ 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 यहाँ
त, तपाईँ यसरी नजङ्गिनु त,
होइन छोड्नु
तँलाई मैले सुरुमा के भनेको थिएँ?
तपाईँ नजङ्गिनु त।
त्यो औँला ठोर्छ, औँला ठोर्छ,
हात चाहिँ
होइन सर, यसलाई नि मैले
एकछिन एकछिन,
होइन होइन, यहाँ सुन्नु
सुरुमा के भनेको थिएँ नि?
कस्तो छ हेर्दै
तपाईँले हात लाउनु पाउनु
सुन्नु दाइ, सुन्नु दाइ, उहाँ
जाने, विचार गर्दै जाने।
न तपाईँ। अरे
हेर्नु सुन्नु दाइ, एकछिन एकछिन सुन्नु
मैले सुरुमा के भनेको थिएँ तँलाई?
के भनिस्?
मैले सुरुमा के भनेको भन् त?
के
ल, यहाँ छोड्नु सुन्नु
उसलाई के थियो, उसलाई थाहा छ,
भन्नु थियो र सुरुमा त मलाई थाहै छैन, म दार्जिलिङ हिँडेको मान्छे हो, मलाई थाहा छैन।
ल,
तपाईँको बुढी जब गरेर म त्यसलाई आएँ भने सुधा पनि हुन्छ, उसले जाउँ भनेको म त मिडियामा गएर त्यही बोल्ने हो, माथि गएर म त्यही माथि गएर त्यही
सकेन कुरो
त्यही हो,
बोल्ने हो।
नि तपाईँको बुढीले अब उहाँलाई।
कामीले छुयो।
उसले जब म दामबाट काम गरेको मान्छे हो, हिँड कि हिँड पऱ्यो उसले गरेर म आएको।
ल ल ल, अब हातपात लाउने काम चाहिँ
ल ल अब हिँड्नु न, सक्यो।
तर यता सुन्नु, तपाईँले त्यो जात भातको कुरा यो त्यो उसले गर्यो यसले गर्यो, तपाईँ गल्ती गर्ने अझै ठुलो कुरा गर्ने
हुँदैन, तपाईँहरू हिँड्नु।
गल्ती गर्ने होइन नि सर, केही नभइकन तपाईँहरूले त्यस्तो भन्नु
होइन। यता सुन्नु, गल्ती गर्ने र अझै ठुलो कुरा गर्ने तपाईँ।
तँलाई त नि
सक्नु
अरे अरे तपाईँ के हो?
यहाँ त नि
अरे तपाईँ के भएको?
होइन। यसले त मलाई कति हात लाग्छ, कसो कसो गरेको छ त मलाई थाहा छ नि त।
लात मर्दै यहाँ त के के आउँछ कुरा, तँलाई के के गरेछ सबै थाहा छ।
थाहा छ, भयो भयो भयो,
तपाईँ के भएको? तपाईँले त श्रीमानलाई कुट्नु हुने रहेछ त, अनि
तिमीले हात लाउनु मिल्दैन, मिडिया
यहाँ
हात त कसलाई लाउनु पर्छ
हुन्छ।
सम्झाउनु त।
तँलाई पनि होइन, यसलाई होइन, म कसलाई हात लाउँछु त्यतिखेर मात्रै हुन्छ भाइ।
होइन लगास लाएर छोडे मतलब थियो।
मलाई मैले पनि मसँग थियो, मसँग थियो त्यतिखेर, मसँग थिएन, कसम थिएन, मसँग कोसँग थियो, कोसँग थियो, कहाँको मसँग थिएन है त्यतिखेर, मसँग थिएन भाइ त्यतिखेर, म मसँग थिएन बुझिस्, त्यतिखेर मसँग थिएन है।
मैले सुरुमा के भनेको, मैले लुकाएको छुइनँ भनेको, लुका अलरेडी छ क्या हाम्रो त। यहाँ भतिजो उनीहरू यो भतिजो कहाँको उतिपट्टिको यसलाई चाहिँ त्यत्तिकै कन्ट्याक्ट गरेर बसिँदैन क्या हामी। कहाँको थियो त?
लास्टमा आएको यिनीहरू बुझिस्,
कति महिना भयो आएको?
कति महिना?
4 महिना भयो,
4 महिना पछाडि, 4 महिना पछाडि म 1 महिना पछाडि उता आएको, बुझिस्? बुझिस् होइन?
कति महिना? कति महिना?
4 महिना भयो हामी आएको।
4 महिनामा मसँग पैसा थिएन, मसँग पैसा थिएन।
फागुन 28 गते 9:30 बजी हिँडेको यो, बुझिस्?
ल
थाहा।
यो
तेरो बुढी तँसँग हिँडेको थाहा छ त? थाहा थियो होइन?
ए भगवान्, त्यो आइतबार 9:30 बजी हिँडेको।
तैँले देखेको भनेको होइन? हो, 9:30 बजी तँलाई थाहा थियो होइन हिँडेको?
ए
थाहा थियो होइन हिँडेको तँलाई? थाहा थियो होइन? त्यति धेरै बुढो पक्रिनु सक्छस्?
त्यो यसले के भन्यो?
के भन्यो?
म काम गर्दैछु स्कुलमा,
अरे काम गर्दैछु भने तँलाई थाहा थियो नि त्यो बुढी हिँडेको, तँलाई थाहा कम पनि थाहा थियो होइन?
काम गर्दै काम यसले अब स्कुल देखाउँछ।
होइन होइन
ए बाबा थाहा त थियो भागेको, तर कहाँ गयो कहाँ गयो के थाहा छ उसले?
होइन, मलाई भन्दै त्यतिखेर भनेको थियो, म मेरोमा गएको थिएँ, मेरो छोरीको मेरोमा गएको थिएँ होइन, त्यतिखेर मलाई।
दर्शकवृन्द, भिडियो लामो भएको कारण हामीले अर्को भागमा देखाउने निर्णय गरेका छौँ र यो भिडियो लामो छ, तसर्थ भिडियोलाई स्किप नगरी हेर्नुहोला र फेरि अर्को भिडियोमा हामी यो पूर्ण एपिसोड देखाउनेछौँ।